Hey guys, welcome back to Buda Budi Vlogs. आज चाहिँ म स्टार्टिङ गर्दैछु हैन, किनभने बिहान बिहान उठेर आज स्याटरडे हो। बिहान उठेर चाहिँ म यहाँ कफी खाँदैछु मामा बाबाको लागि पकाइदिएँ। अनि यहाँ चाहिँ बुवाले चाहिँ कपकेक ल्याएको छ धरानको बुवाको फेमस गोपाल पाउरोटीबाट। अनि त्यही चाहिँ भाइले चाहिँ खाइसक्यो हैन, भाइले खाइसक्यो।
यो कफी मेरो हो।
कस्तो राम्रो देखिरहेछ क्या, मिठो, कस्तो मिठो
ए मिठो अरे, मिठो अरे।
मिठो।
त्यो भित्रको जेली खाएको छैन,
मैले चाहिँ यहाँ ब्रेड पनि ल्याएको छु नि त, त्यहाँबाट एकदम फ्रेस फ्रेस आउँछ कि त्यहाँबाट पनि मिठो।
त्यो जेली खाएको छैन भित्रको।
जेली पनि रहेछ भित्र। खाइसक्नु बुवा हजुर पनि?
खोल्नु पनि नआउने मान्छेहरू हेर सबै पसिहाल्यो।
बुवा हजुर खाइसक्न?
मै खाइसकेँ,
खाइसक्छ?
अघि बजाइदिएको मैले।
ए
हेर कस्तो गरेर कसो।
एकदम मिठो। आज चाहिँ बाबा र मामा पनि बाहिर जान आँटेको छ नि त। अहिले म चाहिँ आजको कुक हो, अनि अन्डा करी बनाउँछु भनेर सोचिरहेको छु अन्डा करी। धेरै भयो भने नपकाएको, अब आज हेरौँ कस्तो हुन्छ। यहाँ मामु र बाबाको कफी पनि सेलाइसक्यो। मामुको यस यो मामु, त्यो बाबाको कफी। यहाँ चाहिँ मामु र बाबाको लागि पनि कपकेक छ। कपकेक चाहिँ अति मिठो लाग्यो मलाई। यो हजुरको यस बाबा पनि आइसकेको छ।
This is mine. Okay, hello, good morning.
cupcake खाइछ न,
I didn't cheers हानिदिउँ।
म कपकेक निकालिदिउँ।
Cheers. के हो यो कप केक पनि रेडवाला।
कस्तो राम्रो छ है।
Cheers.
बाको कपकेकमा रियाक्सन हेरौँ न,
वाह, कफी पनि एकदम स्ट्रङ।
ठिक छ कफी। म चाहिँ स्ट्रङ नै बनाउँछु। मामुले बनाइछ भने चाहिँ अलिकति मात्रै हाल्छु नि त, किनभने मामुले एकदम लाइट मनपर्छ, मलाई चाहिँ एकदम स्ट्रङ मनपर्छ। त्यही भएर मामुलाई स्ट्रङ हुन्छ। अब यो कस्तो सफ्ट छ, मिठो
के यो त जुसी छ त।
रियाक्सन दिन्छु न अनेस्ट।
मलाई चाहिँ ठिकै लाग्यो होइन, किनकि यो स्ट्रबेरी चक्लेट फ्लेभर मलाई मन पर्दैन।
मिठो।
के फ्लेभर हो यो? स्ट्रबेरी हो।
स्ट्रबेरी होला,
सफ्ट त सफ्ट छ एकदम होइन, त्यो फ्लेभर चाहिँ तुर्र आयो कि स्ट्रबेरी स्ट्रबेरी।
स्ट्रबेरी मनपर्ने होला।
खै हाम्रो कान्छो मिठो त मिठो छ, फ्रेस छ।
धरानको गोपाल पाउरोटीबाट, not sponsored.
खै कान्छो ल अलिकति खान्छस्
आइहाल्छ नि, खानु त त्यो।
हो। अर्को पाउरोटी पनि खाइदिउँ म।
मिठो छ
यो चाहिँ यस्तो गर्ने कि,
बुवा पाउरोटी खाइसकेको? ए
यो चाहिँ यस्तो गर्ने, यस्तो गर्ने होइन, अनि यसरी।
त्यो भित्रको चाहिँ मेनली कस्तो मिठो हुन्छ है। फर्ममा पनि
अनि म त चियामा चोपेर कहिले पनि खान्न फेरि, बिस्कुट पाउरोटी केही पनि सेलरोटी केही पनि।
मलाई पनि त्यो लिटिक्कवाला मन पर्दैन, मलाई चाहिँ मन पर्दैन।
अनि मलाई यो ब्रेड चाहिँ क्या यस्तो खालको ब्रेड छ नि, दुधमा चोपेर साह्रै मिठो लाग्छ।
कभर कहिले लाउने हो?
ऐ खान्छस् खाँदिनँ चियो?
खाने।
मामु पनि आइसकेको छ।
मिठो हुन्छ जस।
मामु यो हजुरको coffee,
okay.
your coffee and your cup cake.
आज चाहिँ हाम्रो चाहिँ हामीले किचनको जिम्मा चाहिँ स्तुतिलाई दिएको छौँ होइन। अब के पकाएर खुवाउनु त्यो त हामीलाई पनि थाहा छैन।
या
कपकेक
मिठो छ।
हामी चाहिँ एकछिन बजारमा काम पर्ने भएर बाहिर निस्किन लाग्यो।
मामुलाई घोराएपछि के हो?
आउनु बस न, बस न, बस।
मामु चाहिँ जेमा पनि एकदम इनर टेस्ट लिन्छ नि त।
लास्टमा मात्रै यस्तो गरेर यस्तो लास्ट सेकेन्डमा मात्रै नि रिभ्यू दिन्छ कि त्यहाँ।
लास्टमा मात्रै अनि त्यो एकदमै त्यो हुन्छ नि त्यो प्योर त्यो कुकवाला सेफ, त्यो एकदम खडुस सेफवाला दिन्छ क्या जे पनि खाँदा।
त्यो एकदम त्यो सेफ च्यालेन्जमा एकदम जज हुन्छ नि लास्ट मिनटमा त्यस्तो भएर।
त्यस्तोवाला कस्तो भन्नु, त्यो खडुसवाला सेफवाला दिइसिन्छ क्या, यस्तो निस्किन्छ होइन, अनि भित्रबाट टेस्ट निस्किन्छ।
हतार तिमीलाई खडुस सेफ
खडुस सेफलाई ठाउँ हस्तान्तरण हुन्छ।
अनि एकछिनपछि ए योभन्दा त मै मिठो बनाइदिन्छु भनिदिन्छ।
हेलो, यो फ्लेभर
स्ट्रबेरी फ्लेभर छ।
तपाईँहरू लेभलले अलिअलि कस्तो कस्तो भयो होइन, नभए सब त एकदम मिठो छ।
सक्छ।
काला रहेछ।
म उ बनाएर राखिदिनु भन्दै थियो,
होइन लक हो।
के
त्यो ब्राउन ब्रेड अस्ति कस्तो सफ्ट बनायो, तँलाई लिएर जानु पनि राम्रो लाग्छ नि घरिघरि। अस्ति पछिल्लोचोटिको त्यो पिठो फ्लेभर त्यति राम्रो भएन। यो के हो फ्लेभर हो?
स्ट्रबेरी
कफी चाहिँ कस्तो बनाइन्छ नानीले?
मामको लागि स्ट्रङ भयो।
स्ट्रङ है, मलाई यस्तै कफी मनपर्छ क्या।
मामु ढुङ्ग्री ढुङ्ग्री
बाबु र मेरो टेस्ट सेम छ कफीमा चाहिँ।
होइन, मलाई पनि स्ट्रङ मनपर्छ कि, तर चिनी गुलियो पारिदिन्छ कि कहिलेकाहीँ।
यो गुलियो छैन।
छैन ठिक, आज पर्फेक्ट।
मलाई चाहिँ यत्तिको कफी मनपर्छ। हाम्रो म्याडमले चाहिँ फेरि दुधमा अलिकति घोलेर त्यो बोर्नभिटा मिसाइदिएको जस्तो गरेर दिनुहुन्छ, त्यो भएर मिठो लाग्दैन।
जे पाए त्यही।
त्यो होइन, उसले चाहिँ तिमीले चाहिँ कस्तो भने,
कति कफी हाल्छु भन्छ तैँले पहिला कफी घोट्छस् नि त होइन?
तिमीले चाहिँ कस्तो गर्छौ भने नि होइन,
मिठो पनि त बनाउँछु, सधैँ त्यस्तो त दिन्न, कहिलेकाहीँ त्यस्तो पनि त दिन्छु।
2 महिना पुग्ने गरी कफी खुवाउँछ, सिद्धिन्छ कि भन्ने टाइपले।
मेरो चाहिँ तर डेली बनायो 3 दिनमा सकिन्छ।
यस्तो चाहिँ यत्रो डब्बा कफी 3 दिनमै सघाउँछ अनि त्यसरी कसरी सक्छ?
कफी भनेको त स्ट्रङै खाने हो नि त,
बाम्बा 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 पावर
कफी नै नखाने नि बरु, धेरै खानु हुँदैन।
हो कि होइन? म त एकदम रियल बोल्छु क्या फेरि, हो कि होइन? मेरो बोल दुःख पाउँछ
धेरै रियल नबोल, फेक बोल,
होइन। जमाना त फेक्कै छ भन्नु त होइन, तर पनि जे जति भए पनि म चाहिँ रियलै बोल्छु क्या।
रियल बोल्नु हुँदैन, त्यस्तै भन्न पर्यो।
तर जमाना चाहिँ फेकको छ है फेरि, मलाई पनि थाहा छ।
फेरि नयाँ क्लिप किन्छेछ
यो त कसले दियो फ्लेभर?
के
अस्ति एसबीले दिएर गयो कि मलाई, ठुलो मामु भनेर ल्याएर दिएर।
हो?
तेरोमा त क्लिपै टिक्दैन।
तँ पनि खान्छस् ब्रेड? ल
पर पर आम्मामा, मिठो कुरा त यतै जम्प मार्छ नि, उसलाई मन पर्यो भने त उल्यो त। यहाँ चाहिँ फ्लेभरवाला खाऊ खानु। ब्रेड पनि खाइदिएको।
खाँदैन म त 3टा खाइदिएँ
आम्मा,
भाइ।
ब्रेड।
ल
अलिकति चाखौँ, हाफ खान्छु म चाहिँ।
कहिले हाफ
मलाई ब्रेड चाहिँ खासै खाउनु लाग्दैन क्या, धेरै कफी खाएको।
साढे 3वटा खाइदिएको। बुवाले कतिवटा खानुभयो?
कतिवटा खाइसक्यो बुवा?
बुवा कतिवटा खानुभयो?
एक प्याकेटै खाइसक्यो। एउटा मात्रै? किन त अनि?
एउटा मात्रै ब्रेड खाएको? किन किन?
कप केक पनि खाइस् नि त।
के हो त्यो? खा होइन, मैले फ्लेभर त्यहाँ लास्टको
ए
त्यो सिरप मन परेन अरे क्या मामुलाई।
मैले राखेको हो सेरम क्या।
स्ट्रबेरी मन पर्नेलाई मनपर्छ नि फेरि। मलाई चाहिँ स्ट्रबेरीको फ्लेभरै मन पर्दैन क्या हप्प।
ल अब चाहिँ हामी एकछिन काचाकुचुक कामले बाहिर जान छ, अनि स्तुतिले आज पकाउँछ अरे। हामी ढिलो आयो भने, तर अब यतिखेर खाजा खाएपछि खाना त ढिलै नै हुन्छ, तैपनि पका, इन्जोय गर मजाले। धेरै भयो स्तुतिको हातको नखाएको, आज खाइदिउँ।
र अब चाहिँ बाबा मामुहरू पनि गइसकेको हुन्छ। अनि म चाहिँ यहाँ अलमोस्ट त नभन्नु पकाउँदैछु अन्डा करी चाहिँ। म त खिच्नै बिर्सेछु एकछिन त। अनि यहाँ चाहिँ म पकाउँदाखेरि चाहिँ एक किचन एकदमै मेस हुन्छ होइन, त्यही भएर अहिले पनि एकदम मेस छ। मामा आउनुभन्दा अगाडि नै एकदम चट्ट क्लिन गरिसक्नुपर्छ। अनि त्यही हो, अहिले चाहिँ म यहाँ पकाउँदैछु। यहाँ चाहिँ मैले अन्डा चाहिँ अलिकति म चाहिँ यसरी होल नै गर्छु अनि अलिकति फ्राई गर्छु अन्डा चाहिँ। अनि यता फ्राई गरिसकेको छु अलिकति बेसार हालेर। र अब चाहिँ मेरो चाहिँ अन्डा करी रेडी भइसक्यो। अनि म चाहिँ यही के भन्छ यसलाई कडाइमै बनाउँछु, यो कालोवाला कडाइमै। मलाई एकदम इजी लाग्छ यसमा, धेरैजनालाई बनाउँदाखेरि ठ्याक्क हुन्छ पनि।
ठुलो छ नि त, अनि त्यही भएर म चाहिँ यसमा बनाउँछु। अनि यहाँ माम पनि मैले बसाउनुको लागि रेडी पारिसकेको छु। अब मामुहरू चाहिँ कहिले आइसिन्छ चाहिँ मलाई थाहा छैन, त्यही भएर चाहिँ अब अहिलेको मामुलाई कल गर्छु कहिले आइसिन्छ, अनि नभए चाहिँ भाइ र बुवालाई चाहिँ दिँदै गर्छु म खाना। अनि त्यही हो। मैले चाहिँ यहाँ अन्डा करी यसरी राखिसकेको छु डेकोरेट गरेर पनि, अझै छ उता चाहिँ। अब म चाहिँ बुवालाई चाहिँ दिइहाल्नु पऱ्यो किनभने 1 बजी बस्नु आँटिसक्यो। अनि मामु अहिले आइसिनु जस्तो लाग्यो, मामु बाबु। अनि मामु बाबालाई चाहिँ राखिदिन्छु बाहिर। मलाई नि त्यस्तो खासै अहिले भोक लागेको छैन, अघि भर्खर ब्रेडहरू खाएको थिएँ नि त, अनि त्यही भएर फर्स्टमा चाहिँ बुवालाई र भाइलाई चाहिँ म दिइहाल्नु पर्यो।
खाउँ जस्तो लाग्छ।
यो चाहिँ नखरा गर्दैछ अहिले।
फर्सी नै हालेको।
के फर्सी हान्छु यसलाई त म त नाङ मुसिदिउँ।
फार्सी होइन, आलु हो।
मलाई रानी दिछ न। छोड हट्छ न, रानी दिछ न पहिला।
अनि यो निकाल्नु परेन,
ए म आफै निकाल्छु।
निकाल्न त नि के नानी दिन्छु भनेको त, तातो छ र भनेको नाटके।
दिछ।
अलिकति उता जा त बाबु,
यही पनि खाऊ नि त नि।
अहिले खान्छु, अघि ऊ खाएर भोकै लागेको छैन मलाई त।
के
मफिनहरू
हामीले कहाँबाट हेर्दै गरेको?
तातो तातो
कहीँबाट हेर्दै गएको होइन, गरेको होइन हौ। झोल हालिदिउँ।
मलाई ऊ दिछ न यसरी
ए
अन्डाको बाहिरी भाग हुन्छ नि, बाहिरी मात्र त सेतो नगरिकन।
सेतो नगर्नु,
कस्तो सेतो नगरेको त रानी?
बाहिरी भाग क्या, छाला
छाला कस्तो छाला, अन्डामा छाला
हुन्छ।
कस्तो
बाहिरी भाग र भित्री भाग भन् न। ल अँ भन्छ।
यस्तै तर राजा नभएको क्या,
भित्री भाग भनेको पहेँलो, बुझिस्? बाहिरी भाग भनेको सेतो।
रानी राणा,
रानी राणा
तँलाई के चाहिँ राम्रो लाग्छ त हौ केटा?
रानी राजा।
झोल हालिदिउँ। बिजुली अचार के खान्छ? तिलको अचार पनि थियो,
मैले त आज बजाइदिएँ,
कस्तो
थुप्रो भात दिएको थियो।
थुप्रो त थिएन।
के अब यो को खान्छ? कस्तो खाले हो?
रेटिङ नै दिनुहोस् त।
पहिला बुवालाई सोध्छ र।
बुवाले त 10 on 10 अरे भन्न त।
बुवा यो 10मा कति दिसिन्छ हजुर? यो खाना 10मा कति दिसिन्छ?
10मा 10 दिन्छु।
त भन् छिटो। ओइ छिटो भन्।
ओभरअल 7.5।
7.5 किन?
कसले भन्नु सक्छैन?
अँ गाइज, भर्खरै चाहिँ एउटा पार्सल आएको छ, I don't know कसको लागि हो चाहिँ थाहा छैन होइन। के भन्छ, राखिदिएर जानुभयो। क्युट खोइ कसको लागि हो चाहिँ थाहा भएन, तर यस्तो क्युट केक पनि आएको छ होइन। म त मामा बाबा आएछ भनेर कुदेर गएको त भरे लास्टमा यो पार्सल यस्तो दिएर जानुभयो। अनि म त एकछिन त छक्क परेको, कसले दिएर जानुभयो भनेर।
के खै के
एकछिन है।
ल गाइज,
स्तुतिले पकाएको अन्डा करी खाँदै होइन, मिठो बनाउँछ त्यसले।
यसले पनि मिठो बनाउँदो रहेछ हौ, बल बनाउँदो रहेछ।
तँलाई कस्तो लाग्यो आफूले पकाएको? मिठो लाग्यो?
बुवा, स्तुतिले पनि मिठो बनाउँदो रहेछ है।
स्तुतिको बाउ नै मिठो पकाउने,
बाउ त होइन आमा चाहिँ हो।
अन्डा करी बनाउँदाखेरि तिमीले बनाऊ है।
आमा बुवाले।
बुवाको रिक्वेस्ट आयो।
मिठो मिठो जम्मी। आमा थाहा छ नानी मिठै बनाउँछ नि, तर हतपत बनाउँदिनँ र मात्रै। अब यसको इक्जाम सकेर घर बस्छ नि, त्यतिखेर चाहिँ म्याक्सिमम् पकाउनु लाउनुपर्छ ल।
पऱ्यो अब
यसलाई नयाँ नयाँ डिस हामी खाने। अब यस्तो ढिलो भयो, भोक लाग्यो। एकछिन बाहिर गएर आएको थियौँ। अचार टमाटरको छ खानु भने त्यो उसको टमाटर र धनियाँ अनि के अरे त्यो
पुदिना हो र, पुदिना त मिठो लाग्छ।
पुदिनाको मिक्स अचार। ल यहाँ चाहिँ एकदमै ब्युटिफुल क्युट वाला केक आएको रहेछ स्तुतिको लागि। कसले पठाएको अरे भने चाहिँ हाम्रो प्यारी बहिनी बिन्ताले पठाएको रहेछ काठमाडौँबाट। अनि यो सँगै पनि हो, ए योसँग चाहिँ यो ब्युटिफुल बुके फ्लावर्स रोज।
Yeah.
स्तुति मक्ख भिडियो पनि बनाइसक्यो होला यसमा अघि नै। ल उसले चाहिँ यहाँ हामीलाई माया गरेर जहिले पनि हाम्रो स्पेसल कुराहरूलाई अझ स्पेसल बनाइदिने हाम्रो बिन्ताले चाहिँ आज पनि स्तुति उसले मलाई फोन गरेको थियो। अनि अघि थाहा भयो, सुरुमा त थाहा थिएन कसले पठाएको यसले केक र ऊ आछ भनेको थियो। अनि मैले चाहिँ स्तुतिले राम्रो गरेकोमा म नै थाम्न सकिनँ दिदी, त्यही भएर स्तुतिको लागि मेरो तर्फबाट
त्यो डब्बा त बाहिर काम लाग्छ।
अरे यो
Thank you so much Binta di, thank you. कस्तो क्युट छ नि।
यतापट्टि यस्तो छ कि रिबन। ल स्तुतिको फादर चाहिँ यहाँ डान्सिङ।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
लौ के हो यस्तो?
यसले यो नै पठाउनु बिर्सेछ।
ए म त यस्तो केक काट्ने बेलामा के धोकेबाज हौ भन्दै कसलाई भने हो भनेर
केकसँग यो आउनु पर्ने आएनछ कि, एक्स्ट्रा थियो रहेछ र मात्रै।
रहेछ हामीसँग। ल ठिक छ,
त्यो केकमा पनि राख्छ हजुर, केकमा पनि राख्छ।
आउँछ नि त कहिलेकाहीँ धेरै आएको बेलामा, अनि के गर्नु त त्यो धेरै बालेर राख्नु परेन त।
कुनै कुनै एक्स्ट्रा हुन्छ नि त। हुन्छ, अनि अहिले काम लागेको लागेन भन्छ नि, बल्छ कि बल्दैन तर।
ल लु अब हामीले हिजो पनि केक काटेको स्तुतिको चाहिँ आज पनि यसरी नै काट्नु पर्यो सुरुमा त।
बल्छ नि बल्दैन। फेरि दक्षिणा चाहिन्छ
दक्षिणा
बुवा।
तँलाई अहिले दक्षिणा बुवाले बिर्सिन्छ।
वाउ बुके नाइस, कस्तो छ
स्वायो
त्यो पानीमा हालेर राख्नुपर्छ।
ए म प्रोफाइल पिक्चर बनाउँछु
छ्या
छ्या
भयो भएन सुहाएन।
छ्या हौ।
फेसबुकको प्रोफाइल
बरु नानीलाई दिन्छु। लु ल काटौँ काटौँ।
बरु त्यो के भन्छ त्यो सिल्भर प्ले बटनसँग हाँसिरहेछ नि।
यहाँ पिरो नुडल्स खाएर पेट पोलिरहेछ,
पोलिरहेको छ, मलाई पनि पोलिरहेको।
भयो।
केक खाएर शान्त गरौँ एकछिन। ल ल यो चाहिँ स्पेसल दिन।
Happy 85 to you.
ए चुप। ल यो चाहिँ बिन्दाको तर्फबाट Congratulation,
Congratulations. Celebration.
Thank you, thank you Binta
ये बधाई छ धेरै धेरै।
Happy
di, thank you so much.
Thank you so much Binda.
85. होरा ओ ओ
ल यहाँ अब केक खानालाई सबैजना बसिरहेको अवस्था।
न्यापकिन लगाइछ न।
Velvet.
Red velvet
First bite चाहिँ अब बिन्ता दिदीलाई होइन,
ल खाइदियो। ल सबैजनालाई हामीलाई विस गर्नु, अनि तँलाई कति धेरैजनाले विस गर्नुभएको छ नि त भ्लगमा, कङ्ग्रेचुलेसन्स स्तुति भनेर।
सबैजनालाई thank you so much, thank you,
जस जसले पनि स्तुतिलाई माया गरेर विस गरिदिनु भएको छ, कङ्ग्रेचुलेसन भनिदिनु भएको छ, सबैको लागि Cake.
thank you. Cake.
ल अब फर्स्ट बाइट त स्तुतिलाई खुवाइदिउँ न त बिन्ताको तर्फबाट। ल
सबैलाई खुवाइदिउँ न।
ल सँगै खुवाइ खुवाइ।
खान खै एक्सक्युज मी
कहाँ जानुभएको हजुर चाहिँ?
Nice cake.
Nice cake.
Napkins
पहिला स्तुतिलाई खुवाउनु पर्यो नि।
ल
यी मेरो पनि यही।
मिठो केक।
आइया
टोकिदियो। ए यसलाई केक खुवाउनु खुवाइदियो ल, फेरि
खै त दिदीलाई खुवाइदिएको। खुवाइसक्यो।
खुवायो।
खुवाइदियो ल। त्यो त क्रिम छ हौ, क्रिम त नखुवाउनु।
त पनि टोक्दिनँ। च्वाप।
Happy birthday.
ल बुके पनि यति राम्रो है।
लु अब खाऊँ।
यो पानीमा हालेर राख्नुपर्छ।
यो त मिल्की बार जस्तो हुन्छ होइन? मलाई धेरै अलिकति मलाई पनि मनपर्छ व्हाइट चक्लेट, मलाई पनि मनपर्छ। खै बुवालाई यो बुवा खोकी अलिक कम भएको हो हजुरको? केक खाएर बढ्नु त बढ्दैन होला फेरि।
बढ्दैन।
बुवालाई त केक मनपर्छ।
अब बढ्यो भने दबाई नै खानुपर्छ।
बुवाको त फेभरेट हो नि केक आइसक्रिम त बुवाको त फेभरेट।
अझ मिल्की बार पाउनै छोड्यो।
पाउँछ नि।
कस्तो मिठो मिल्की बार है। यो के हो? घिउ घिउ बनायो,
व्हाइट चक्लेट घिउ
के बनायो?
घिउ घिउ बनायो।
तिमीलाई घिउमा बनाइदिएको होला नि त स्पेसल।
लिनुहोस्।
लास्टमा डेजर्ट खाइगरी।
आज चाहिँ हामीले अघि नै एउटा च्यालेन्ज पनि भ्याइसकेको छौँ होइन।
मलाई थपनी राखिदिन्छु ल।
अनि आज हामीले भ्लग हाल्न यस्तो ढिलो भयो है, दिउँसो काम थियो अनि भिडियो तान्दा के गर्दा बिजी भएर भ्लग अहिले कति बज्यो, आज 9-10 बजे पनि जान्छ कि जाँदैन, तर हाल्न चाहिँ हाल्ने जतिखेर राति भए पनि भनेको हजुरले हेर्नु
अब 11-12 बजे के हालेर के गर्नु अनि?
हाल्नु हाल्ने। आज भोलि फेरि बरु सेयर गरिदिन्छौँ, तर हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला है सबैजनाले। ल त हेर्नु खाने होला है।
के भनेको हौ? म झन् केक लभर मान्छेलाई त्यस्तो भन्छौ?
अन्त
हजुर त के के लभर हो
मलाई त जहिले थोरै दिन्छु त हौ।
अघि जहिले
हेर त आमा,
बिन्तालाई भनिदिने बेला भएछ, थोरै पो भऱ्यो। ल
मिठो छ एकदम।
केक खाइँदैछ, क्रिम रहेछ यता त्यहाँनिर।
क्रिम त मिठो नि।
ल क्रिम खा भयो, यो क्रिम राख भोलि खानु। आज डेजर्टै भयो केक चाहिँ लास्टमा है। भित्र के छ हौ?
अब चाहिँ म सुत्नुपर्ने हुन्छ, बिहानै उठ्नुपर्छ चाहिँ। अब चाहिँ
बिहान कति बज्यो?
छेकै छैन अहिले।
यो समुद्र पारी जाउँ हो, तिम्रो चाल खुकुरी हाल
ल यहाँ बाउ छोरा चाहिँ कभर लाउने काम हुँदैछ। जब राति अनि ताती भन्ने ठ्याक्कै हो कि, किनकि भोलि स्कुल जानु छ। अब अहिले तातिए बाउ छोरा र नि कभर लाउनतिर लागे।
खुकुरी लाग्यो नि है। हामी त्यस्तै हो कि, हामी समयको सदुपयोग गर्छौँ।
कतिवटा लाग्यो? दुईटा?
दुईटा अलरेडी भइसक्यो
जम्मा जम्मी 6वटा
कपीमा त लाउनु पर्ने होला नि,
अनि
पर्दैन, 9वटा कपीमा पर्छ।
पर्छ?
आठवटा किताब त छ।
ओएमजी।
9वटा किताब,
ऊ चाहिँ बलुन के गर्दैछ त्यहाँ? को बलुन त्यहाँनिर बलुन खेल्नु लाग्यो।
बल त्यो बेलुन लिएर आइज।
लिएर आइज,
बलले
टोटलमा 12वटा किताब
लिएर आइज।
बलले बल
पढाउने 9।
त्यो चिप्लेर चिप्लेर पक्रिनै सकेको छैन कि उसले।
बलले
अनि अहिले टोक्यो भने अनि पड्याङ्ग फुट्छ।
ल्याउँछ, बल लिएर आइज। अलि
चलाएको चलाइसकेदेखि को
बलले बलले
ल्यायो ल्यायो ल्यायो, ल्या यता ल्या, यता ल्या, यता लिएर आइज न।
यहाँ यहाँ बलले
अब गयो तल, गयो ऊ गयो तल। बेल
बलले भन्छु। ल ल भाइ पक्री, ड्युटी आयो।
म यहाँ लेख्दैछु अब यो बाबुलाई
यो छोड्दै, त्यो ड्युटी आयो, यो काम रोक्नु हुँदैन। छिटो
कहाँ छिरेको? म्याडम सुत्नु भएको छैन? हा म्याडम,
ऐ राम्ररी दिएन त्यो, ध्यान दे.
त्यो टाउकोमा किन पिट्या मेरो छोरोलाई?
अन्त
टाउकोमा पिट्नु हुँदैन भने थाहा छैन?
यो टाउकोमा ज्यादा ट्यालेन्टेडहरूलाई टाउकोमा त्यो पिट्यो भने अलिकति कम ट्यालेन्टेड। म त एकदम ट्यालेन्टेड हो मान्छे हो।
धेरै धेरै ट्यालेन्टेड
हो हजुर,
होइन तेरो बाउ ट्यालेन्टेड हो कि होइन त? हो कि होइन त?
मजाले भन्दा
देख्यौ, त्यसले कहिले पनि मेरो कुरा नाइ भन्दिनँ त।
डक्टरसँग हेर्दा डिसिया जस्तै।
है हो कि होइन त? ऊ
ऊ त कहाँ भन्छ त। रातिसम्म पनि हामी सुतेको छैनौँ।
यो के हो, सामाजिक होइन? म्याथ आएछ,
उता चाहिँ बाउ छोराको कभर लाउने
होइन, यो साइन्स
म्याथ हो।
कार्यक्रम चलिरहेछ।
साइन्स हो।
अनि यहाँ चाहिँ मैले चाहिँ आज एउटा प्याकेट आएको छ कि मेरो लागि, चाहिँ मलाई अहिले नै खोल्न मन लाग्यो, अगाडि बिर्सेछु। यहाँ के छ, कसले पठाएको भनेर चाहिँ म यहाँ यसो हेर्न मन लाग्यो होइन। के रहेछ खै कैँची प्लिज, यहाँ ऊ रहेछ, एकछिन कैँची प्लिज।
धोकेबाज।
धोकेबाज हौ तिमी। कहाँबाट आज त्यो गीत नि क्या आइरहेछ सबैको मुखमा। यो त के रहेछ भनेर आएको थियो कि प्याकेट, अनि के प्याकेट रहेछ भनेर मेरो नाममा आएको प्याकेट हो, के रहेछ त भनेर म यहाँ एक्साइटेड भएर म अय्या खोल्न आँट्दैछु।
सानो प्याकेट। स्टिललाई चाहिँ जोड मरिहाल्नुपर्छ।
के अरे कान्छु?
स्टिललाई चाहिँ जोडिहाल्नुपर्छ।
जोडिहाल्नु, कहाँ जोडिहाल्नु?
Coin me please.
A OMG, this is lipstick.
Louis Vuitton.
यो चाहिँ सुपर स्टेप, यो मेबेलिनको लिपस्टिक आएको रहेछ, रेड कलर।
Roman रेन्जको
अनि यो मैले पहिला लाउने कलर हो सानी हो है।
सानो।
यो लिपस्टिक चाहिँ मेरो एकदम फेभरेट हो नि त। त्यसो भए यो चाहिँ मैले थाहा पाएँ, यो चाहिँ मलाई सुजाता दिजूले इजरायलबाट पठाइदिएको हो, किनभने उसले लगाइसके त्यही कलर है।
त्यही हो।
अँ पहिला मैले त्यही कलर पहिला पनि पठाइदिइसकेको थियो दिजूले होइन।
लाउन भन्दैछ।
खै कि देऊ न।
अनि पोहोरतिर नै होला सायद दिजूले पठाइदिइसकेको थियो। को चाहिँ यहाँ छेउमा आएर बस्छ क्या प्याकेट खोलेपछि जहिले पनि। अनि बुवाले किन ढुकेको भन्दैछ है। सेम हो हो है। 245 रहेछ। यो मैले अलरेडी युज गरिरहेको थिएँ, सकिन लागेको थियो।
के भयो?
Thank you Sujata दिजु, हजुरले मलाई यो कलर चाहिँ मैले युज गरिरहेको थिएँ,
माथि जाने? ल
राम्रो छ।
एकदम राम्रो छ। यस्तो त्यसलाई पनि मनपर्छ, उसले पनि बेला मौकामा भ्याउँछ होइन, त्यस्तै यताउति पार्टी सार्टी यसो उसोमा होइन।
ल हिँड हिँड हिँड
अनि हामी आमा छोरी नै युज गरिरहेको हुन्छौँ बेला मौकामा चाहिँ। यो रेड कलर चाहिँ कहिले काहीँ चाहिन्छ नि त, यो पनि यो कलर मसँग अर्को थियो मिलानीको, त्यो अलिक सकिन लागेको थियो।
हिँड
Thank you Sujata दिजु, हजुरले फेरि मलाई सम्झेर माया गरेर पठाइदिएकोमा धेरै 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 माया हजुरलाई पनि। सुजाता दिजूले पठाइदिएको यो इजरायलबाट, अनि मलाई श्रेया भान्जीहरूले काठमाडौँबाट यहाँ पठाइदिएको यो चाहिँ लिपस्टिक चाहिँ। Thank you भान्जीहरूलाई पनि thank you, Sujata दिजूलाई पनि thank you मेरो तर्फबाट। अब यति भए मलाई फेरि मजाले यति भएपछि फेरि मलाई अझै एक वर्ष जति मजाले चल्छ।
साइज हो।
यो लिपस्टिक चाहिँ यस्तो राम्रो लाग्छ मलाई होइन, यो चलाइकन चाहिँ यो मेबेलिनको चाहिँ। ल स्तुतिले चाहिँ यो रेड लिपस्टिक चाहिँ ट्राई पनि गरिसकेको छ। अब किन त्यस्तो देखेको एकदम बोल्ड। ओ बाउको गालामा लिपस्टिक, त्यो मेरो चाहिँ होइन फेरि, यो छोरीको हो।
छ्या।
ओ भाइलाई पनि गर्दैन भाग्यो। खै त हेरौँ, तिम्रो गालाबाट जाँदैन नि त्यो,
के भन्छ?
यो त जाँदैन, 24 आवर्सम्म त जाँदैन।
केही हुँदैन।
ल हामी चाहिँ केक पनि खाइसक्यौँ। केकको लागि चाहिँ बिन्तालाई धेरै धेरै धन्यवाद होइन। अनि अब चाहिँ राति पनि भइसक्यो। आजको भ्लग चाहिँ के कस्तो भयो थाहा छैन, हामी यस्तो बिजी भयौँ आज पनि, एकदमै धेरै बिजी। हिजोको भिडियो लामो भएकोले एडिट गर्दा फेरि हाम्रो यो डिजिआईबाट म चाहिँ मोबाइलमा एडिट गर्छु नि त, अनि सार्न पनि एकदमै टाइम लाग्छ। यताउति सबै गर्दा ओर्दा अनि च्यालेन्ज पनि गर्नु थियो, त्यो च्यालेन्जको पनि गर्दा एकदमै बिजी भयो। अनि भ्लग हाल्न पनि यति राति भइसक्यो, अब हालौँ भन्ने कुरा हुन्छ, तर म चाहिँ राति भए पनि हालिदिउँ भनेको, तर 10 नै बज्न आँटिसकेको छ आज त, अति नै भयो। त्यही हो, अब आज चाहिँ हामी अब भ्लग यहीँ इन्ड गर्छौँ होला, किनभने स्तुतिको पनि छिटै सुत्ने अरे, भोलि बिहान चाहिँ क्लास जानुपर्छ, त्यही भएर।
मर्निङ
एउटा बलुन फुटाउँदैछु त डुम डुम। अब आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्छौँ। ल अनि भोलि अझै एक्साइटेड भिडियोहरू हामी हजुरमाझ ल्याउनेछौँ। भोलि के हुँदैछ कसो हुँदैछ जान्नको लागि अर्को भ्लग हेर्नु होला। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
बाई।